साँझको 6 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको radio.org.np का साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा सार्वजनिक, 2 प्रतिशतले पनि ल्याएनन् ए प्लस। कंगोमा शान्ति मिसन विरुद्ध प्रदर्शन, नेपाली शान्ति सैनिक कार्यरत क्षेत्रमा आगजनी र लुटपाट। रामेछापको मन्थली नगरपालिका 11मा वर्षासँगै गत राति गएको पहिरोले 3 घर पुर्यो। उमाकुण्ड गाउँपालिका अध्यक्ष सुनुवारमाथि अनियमितताको आरोप। ओखलढुङ्गाको चिसङ्कुगढीमा श्रीमानको कुटपिटबाट श्रीमतीको मृत्यु। फिलिपिन्सको उत्तरी टापुमा 7 रेक्टर स्केलको भूकम्प, भूकम्पमा परी 4 जनाको मृत्यु। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा नेपालले आज श्रीलङ्कासँग प्रतिस्पर्धा गर्ने। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप।
ए केटा, ल्याइस त भगवानको मूर्ति, नछोइकन अलग्ग राख्दे है त्यहीँ।
किन र बाजे, मेरो बुवाले बनाएको भगवानको मूर्तिको हजुर पूजा गर्नुहुन्छ, अनि मूर्ति बनाउनेको छोरा मसँग तपाईँ छोइन हुँदैन र?
एक पटक सोच्नुस् त, के यही हो हाम्रो मानवता? जातीय भेदभाव मानवीय रूपमा निन्दनीय व्यवहार हो भने कानुनी रूपमा दण्डनीय अपराध हो।
जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा सार्वजनिक भएको छ। गत वैशाख 9 गतेदेखि सुरु भएको एसईईको परीक्षाफल सार्वजनिक भएको हो। राष्ट्रिय परीक्षा बोर्डका अनुसार परीक्षामा सहभागी भएका मध्ये 3.6 देखि 4 जीपीए अर्थात् ए प्लस ल्याउने विद्यार्थीको संख्या 9633 रहेको छ, जुन कुल परीक्षार्थीको 1.94% हो। यस्तै 3.2 देखि 3.6 जीपीए अर्थात् ए ल्याउनेको संख्या 41,627 रहेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ, जुन कुल परीक्षार्थीको 8.39% हो। सी प्लसदेखि बी प्लस अर्थात् 2.8 देखि 3.2 जीपीए ल्याउनेको संख्या 69,900 रहेको छ भने 2.4 देखि 2.8 जीपीए प्राप्त गर्ने परीक्षार्थीको संख्या 90,758 रहेको छ। यस्तै 2 देखि 2.4 जीपीए अर्थात् सी देखि सी प्लस ल्याउनेको संख्या सबैभन्दा धेरै 1,12,733 रहेको छ, जुन कुल परीक्षार्थीको 22.74% रहेको छ। यस्तै 1.2 देखि 2 ल्याउनेको संख्या 1,00,594, 1.2 देखि 1.6 ल्याउने विद्यार्थीको संख्या 44,586 र जीपीए 0.8 देखि 1.2 ल्याउनेको संख्या 3,280 रहेको बोर्डका सदस्य सचिव अर्यालले जानकारी दिनुभएको छ। यस्तै 0.1 देखि 1.2 जीपीए अर्थात् डी प्लससम्म ल्याउने विद्यार्थीको संख्या 3,280 छ। यो कुल परीक्षार्थीको 0.66% हो। एसईको नतिजा राष्ट्रिय परीक्षा बोर्ड, राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय, कक्षा 10, नेपाल टेलिकम लगायतको वेबसाइटबाट तथा एसएमएस र आइभीआरबाट पनि हेर्न सकिन्छ। परीक्षाको लागि आवेदन दिएका कुल 5,14,760 जना परीक्षार्थीमध्ये कुल 4,95,751 जना विद्यार्थी परीक्षामा सहभागी भएका थिए। कोभिड-19 महामारीको कारण 2 वर्षपछि कक्षा 10 का विद्यार्थीहरूले बोर्डले तयार पारेको प्रश्नपत्रको आधारमा भौतिक परीक्षा दिएका हुन्। यस्तै राष्ट्रिय परीक्षा बोर्डका अनुसार यसै परीक्षामा 22,000 भन्दा बढी परीक्षार्थी अनुपस्थित रहेका छन्। अनुपस्थित भएको जनाउ सहित बोर्डले नतिजा सार्वजनिक गरेको छ। अनुपस्थित हुनेमा 11,937 जना छात्रा र 10,702 जना छात्र छन्, जुन कुल परीक्षार्थीको 2.72% हुन आउँछ। स्वास्थ्य तथा जनसंख्या मन्त्री भवानी प्रसाद खापुङले प्रभावकारी स्वास्थ्य अनुसन्धान हुनुपर्नेमा जोड दिनुभएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले आयोजना गरेको कार्यक्रममा स्वास्थ्य मन्त्री खापुङले स्वास्थ्य क्षेत्रको सुधारका लागि प्रभावकारी अनुसन्धानमा काम गर्न परिषदलाई निर्देशन दिनुभएको छ। उहाँले परिषदको कर्मचारी विनियमावली समस्या सम्बोधन गर्न प्रयत्न गर्ने पनि बताउनु भएको छ। परिषदको कर्मचारी प्रशासन सम्बन्धी विनियमावली 4 वर्षदेखि अलपत्र परेको छ। यो विषयमा अर्थ मन्त्रालयसँग छलफल गरी समाधानको लागि प्रयत्न गर्ने मन्त्री खापुङले बताउनु भएको छ। मन्त्रालयको आगामी क्रियाकलापहरूमा स्वास्थ्य अनुसन्धानको विषयमा विषयगत क्षेत्रमा अनुसन्धान क्षमता बढाउने र नवीनतम ज्ञान प्रविधिलाई प्रोत्साहन गर्ने उद्देश्यमा पनि केन्द्रित हुने उहाँको भनाइ छ। गत सातादेखि उठ्न नसकेको काठमाडौँको फोहोर भोलिबाट उठाइने भएको छ। महानगरपालिकाले भोलिदेखि फोहोर सङ्कलन गर्ने बताएको छ। महानगरका प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौडेलले जारी गरेको सूचनामा भोलि बिहान 6 बजेदेखि पाएक पर्ने स्थानमा फोहोर मैला ढुवानीको लागि आउने सवारी साधनहरूसम्म फोहोर पुर्याउन काठमाडौँ महानगरपालिकाले अनुरोध पनि गरेको छ। उपत्यकाको फोहोर ढुवानी गर्ने सडक खण्ड अन्तर्गत सिस्टोल भ्याली 1मा सडक बनाउन सवारी आवत जावतका कारण कठिनाई भएको बेहोरा उल्लेख गर्दै साउन 3 गते सहरी विकास तथा भवन निर्माण विभागले महानगरलाई पत्र पठाएको थियो। कंगोमा शान्ति मिसन विरुद्ध प्रदर्शन भइरहेको छ। नेपाली शान्ति सैनिक कार्यरत क्षेत्रमा आगजानी र लुटपाटका घटनाहरू भइरहेको जनसम्पर्क तथा सूचना निर्देशनालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। मिसनको फोर्स हेडक्वार्टर रहेको गोमा सहरमा साउन 9 गतेदेखि स्थानीयले विभिन्न मागहरू राखेर शान्ति मिसन विरुद्ध प्रदर्शन गर्नुको साथै मिसनसँग सम्बन्धित केही भौतिक संरचनाहरूमा आगजानी तथा लुटपाटजन्य घटनाहरू गरिरहेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले आज जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
उक्त मिसनमा तैनात सम्पूर्ण नेपाली शान्ति सैनिक तथा सैनिक पर्यवेक्षकहरू सुरक्षित रहेको सेनाको भनाइ छ। साथै उक्त मिसनमा तैनात नेपाली सेनाको सम्पूर्ण युनिटहरू तथा सैनिक पर्यवेक्षकहरूलाई विशेष सुरक्षा सतर्कता अवलम्बन गर्न, परिस्थितिको निरन्तर अनुगमन गर्न तथा शान्ति कार्य निर्देशनालयसँगै निरन्तर सम्पर्कमा रहन निर्देशन दिएको विज्ञप्तिमा उल्लेख छ। आज नेपालमा थप 564 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 4454 जनाको परीक्षण गर्दा PCR विधिबाट 418 तथा एन्टिजेन विधिबाट 146 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै आज थप 202 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै देशभर कुल सक्रिय संक्रमितको संख्या 3929 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट एकजना संक्रमितको मृत्यु समेत भएको छ। पछिल्लो 24 घण्टामा 1,01,600 जनाले कोरोना विरुद्धको खोप पनि लगाएका छन्। रामेछापको उमाकुण्ड गाउँपालिकाको निर्माणाधीन मध्यमार्गी सडक निर्माणको क्रममा गाउँपालिका अध्यक्षलाई आर्थिक अनियमितताको आरोप लागेको छ। सो सडक निर्माणको क्रममा गाउँपालिका अध्यक्ष शेरबहादुर सुनुवारले 10 लाख रुपियाँ माग गरेको आरोप लागेपछि अध्यक्ष सुनुवारले सो कुरा प्रमाणित गर्न चुनौती पनि दिनुभएको छ। गाउँपालिका अध्यक्ष सुनुवारले विज्ञप्ति निकालेर आफूलाई गलत आरोप लगाइएको भन्दै त्यसको विरुद्ध कानुनी उपचारमा जाने बताउनु भएको छ। सो सडक निर्माणको जिम्मा लिएको मोतीदन कन्स्ट्रक्सनले रकम भुक्तानी लिन गाउँपालिका अध्यक्ष शेरबहादुर सुनुवारलाई 10 लाख रुपियाँ घुस दिएको भन्दै सामाजिक सञ्जालमा आएपछि सुनुवारले विज्ञप्ति जारी गरी आफूले कुनै पनि कम्पनीसँग आर्थिक लेनदेन नगरेको बताउनु भएको छ। लान्छना लागेको विषयमा कानुनी उपचारको लागि जाने र यस क्रममा आर्थिक लेनदेन गरेको पुष्टि भए जस्तो सुकै सजाय भोग्न तयार रहेको सुनुवारले बताउनु भएको छ। रामेछापको मन्थली नगरपालिका 11मा वर्षासँगै गत राति गएको पहिरोले 3 घर पुरेको छ। पहिरोले घर पुर्दा स्थानीय सीताराम दमाई र बालहरि दमाईको परिवार विस्थापित भएका छन्। जिल्ला प्रहरी कार्यालय रामेछापका अनुसार पहिरोबाट विस्थापितलाई छिमेकीको घरमा राखिएको छ। पहिरोले स्थानीय मक्कर बहादुर तामाङले पालेको कुखुरासहित फार्म पनि पहिरोले पुरेको छ। पहिरोले मानवीय क्षति भने नभएको प्रहरीले बताएको छ। रामेछापको मन्थली नगरपालिका 12 गेलु घर भएका बालक काठमाडौँबाट बेपत्ता भएका छन्। मन्थली नगरपालिका वडा नम्बर 12 गेलु अम्बाबेसी घर भई हाल काठमाडौँको बानेश्वरमा डेरा लिएर परिवारसँग बस्दै आएका 14 वर्षीय कृष्ण खड्का 12 दिनदेखि सम्पर्कविहीन भएका छन्। गत असार 31 गते बिहान घरबाट स्कुल हिँडेका बालक हालसम्म कसैको सम्पर्कमा नआएको उनको परिवारले जानकारी दिएको छ। इमेल एकाडेमी इन्टरनेसनल शान्तिनगरमा कक्षा 7मा अध्ययनरत बालक बेपत्ता भएसँगै खोजी गरेर सहयोग गरिदिन पनि उनको परिवारले सबैमा आग्रह गरेको छ। सिन्धुलीको कमलामाई नगरपालिकाको आजको कार्यपालिका बैठक नेकपा एमाले समर्थित सदस्यले जनतालाई ढाड सेक्ने गरी निकासी कर लगाउन नपाउँदा बहिष्कार गरेर हिँडेका छन्। नगर दर रेट, निकासी कर लगायतका एजेन्डामा निर्णय गर्न बोलाइएको नगर कार्यपालिकाको 120औं बैठकमा नेकपा एमालेका सदस्यले निकासी कर लगाउनु पर्ने माग राख्दा कुरा नमिलेपछि बहिष्कार गरेर हिँडेको नगरपालिकाले जनाएको छ। नगरपालिकाका अनुसार 25 सदस्यीय कार्यपालिका बोर्डमा उपमेयरसहित 16 जना सदस्य नेकपा एमालेका छन् भने मेयरसहित 6 जना सदस्य नेपाली काङ्ग्रेसको र 2 जना सदस्य नेकपा माओवादी केन्द्रको रहेका छन्। लक्ष्य अनुसारको राजस्व असुली गर्न नसकेको सिन्धुलीको फिक्कल गाउँपालिकामा आर्थिक वर्ष 2077-78 को राजस्व असुलीको लागि तयार गरिएको 123 प्याड रसिद ठेली नै गायब भएको पाइएको छ। महालेखा परीक्षक कार्यालयले सार्वजनिक गरेको 59औं वार्षिक प्रतिवेदनमा रसिद ठेली नै गायब भएको उल्लेख गरिएको छ। गाउँपालिकालाई मलेफले केही महिना अगाडि नै प्रारम्भिक प्रतिवेदन दिएको थियो। प्रतिवेदनमा रसिद ठेली पेश गर्न अथवा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 28 बमोजिम 10% जरिवाना समेत असुल गरी दाखिला गर्न भनिएको थियो। तर गाउँपालिकाले यसको कुनै प्रमाण पेश गर्न नसकेकोले असार 29 गते सार्वजनिक गरिएको मलेपको अन्तिम प्रतिवेदनमा पनि प्रारम्भिक प्रतिवेदनमै उल्लेख गरेको कुराहरू समावेश भएर आएको छ। तपाई यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाई रेडियो सुन्दै गर्नुहोला।
दिदी, ए चञ्चली दिदी, कता हो? ओहो, लौ हेर, काम त मारामार छ त। अब एक दुईजना काम गर्ने मान्छे राख्नु पर्यो दिदी।
हेर त कति जिस्काउन सकेको यसले। लु भन, किन आइस?
यहाँ भरपर्दो केही काम गर्न सकिएन, अब विदेश जाउँ भनेको। तपाईँ त विदेश गएर फर्के कि, त्यसैले केही बुझौँ भनेर आएको नि दिदी।
म त भन्छु सकेसम्म विदेश नजा। अब विदेश जाने नै हो भने गार्मेन्टको काममा जा, सुरक्षित हुन्छ, काम पनि सजिलो र कमाइ पनि राम्रो। त्यसको लागि तालिम पनि लिन पाइन्छ र विदेश जानलाई पैसा पनि लाग्दैन।
खाने बस्ने सुविधा सहित सित्तैमा गार्मेन्ट मेसिन चलाउने सिप सिकेर वैदेशिक रोजगारीमा जान सुरक्षित आप्रवासन परियोजनाको फोन नम्बर 9840248034, 9840248034 मा सोमबारदेखि शुक्रबार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म फोन वा एसएमएस गर्नुहोस्।
थप जानकारी र वैदेशिक रोजगारी सम्बन्धी अन्य जस्तोसुकै सूचना तथा जानकारी चाहिएमा
आप्रवासी स्रोत केन्द्र, जिल्ला प्रशासन कार्यालय, कोठा नम्बर 9, मन्थली। सम्पर्क फोन नम्बर 048540398।
नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सुरक्षित आप्रवासन परियोजना सामी।
मन्थली नगरपालिका, सुनापाती गाउँपालिका, दोरम्बा गाउँपालिका र उमाकुण्ड गाउँपालिकाको संयुक्त पहल।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोट सिन्धुली। सम्पर्क नम्बर 047590454, 9854043230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। सिन्धुली जिल्लाको फिक्कल गाउँपालिकाले जनप्रतिनिधि र आम नागरिकहरूबीचको प्रत्यक्ष सवाल जवाफ कार्यक्रम सुरु गरेको छ। सोही कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2078-79 मा पालिकाबाट भएका वस्तु तथा सेवा प्रवाह र विकास निर्माणको कार्यहरूको सार्वजनिक सुनवाई कार्यक्रम पनि गरेको छ। फिक्कल गाउँपालिकाद्वारा आयोजित सार्वजनिक सुनवाई कार्यक्रम फिक्कलवासीहरूले विभिन्न समस्याहरूको सवालमा आफ्ना समस्याहरू व्यक्त गरेका थिए। ओखलढुङ्गाको चिसङ्कुगढी गाउँपालिका 4 मा श्रीमानको कुटपिटबाट एक महिलाको ज्यान गएको छ। चिसङ्कुगढी गाउँपालिका 4 निवासी 40 वर्षीय प्रेम नुरी शेर्पाले घरायसी विवादको क्रममा कुटपिट गर्दा उनकी कान्छी श्रीमती लाक्पा फुटी शेर्पाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले आज घटनाको विवरण सार्वजनिक गर्दै मृतकको श्रीमान आरोपित शेर्पाले कसुर स्वीकार गरेको पनि जनाएको छ। ओखलढुङ्गाको केतुकेमा जुवातास खेललाई वडाले पूर्ण प्रतिबन्ध लगाएको छ। ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका 4 केतुके वडा कार्यालयले एक सूचना जारी गर्दै जुवा तासमा पूर्ण रूपले प्रतिबन्ध लगाएको जनाएको छ। श्रावण 8 गते वडा समितिको बैठक बसेर वडामा जुवा तास प्रतिबन्ध गर्ने निर्णय गरेको वडाध्यक्ष विष्णुबहादुर तामाङले बताउनु भएको छ।
चितवनको भरतपुर महानगरपालिकाका किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सर विरुद्ध खोप लगाउन सुरु गरिएको छ। पाठेघरको मुखको क्यान्सर विरुद्ध लगाइने ह्युमन प्यापिलोमा भाइरस खोप 11 देखि 13 वर्ष उमेर समूहका किशोरीहरूलाई लगाउन सुरु गरिएको छ। वडा नम्बर 7बाट खोप अभियान शुभारम्भ गरिएको पनि बताइएको छ। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरमा हिजो एक कार्यक्रमको आयोजना गरी खोप अभियानको सुरुवात गरिएको हो। भाइरल ज्वरोका बिरामी बढेपछि दाङका निजी विद्यालयहरू 4 दिनका लागि बन्द गरिएको छ। घोराई महानगरपालिकाभित्रका निजी विद्यालय 4 दिनका लागि बन्द गरिएको हो। आजदेखि शुक्रबारसम्म घोराईको निजी विद्यालय बन्द गर्ने निर्णय भएको बताइएको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। फिलिपिन्सको उत्तरी टापु लुजोनमा 7 रेक्टर स्केलको भूकम्प गएको छ। भूकम्पमा परी 4 जनाको मृत्यु भएको छ भने त्यहाँको भवनमा क्षति पुगेको छ। बेनगुएट प्रान्तमा 2 जना, अब्रा प्रान्तमा 1 जना र अर्का एक प्रान्तमा एक गरी मृत्यु भएको आन्तरिक सचिव बेन्जामिन अबालोसले जानकारी दिनुभएको छ। उहाँका अनुसार भूकम्पको कारण अब्रा प्रान्तमा 44 सहित 60 जना घाइते भएका छन्। र अन्त्यमा केही खेल समाचार। 20 वर्ष मुनिको साफ च्याम्पियनसिप पुरुष फुटबलमा नेपालले आज श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। भुवनेश्वर स्थित कालिङ्गा रङ्गशालामा हुने नेपाल र श्रीलङ्का बीचको खेल साँझ 7 बजेर 15 मिनटमा सुरु हुनेछ। यसअघि सोमबार भएको उद्घाटन खेलमा नेपालले माल्दिभ्सलाई 4-0 गोल अन्तरले हराएको थियो। आज दोस्रो खेल खेल्न लागेको नेपाल श्रीलङ्कालाई पनि हराएर लगातार दोस्रो जित निकाल्न चाहन्छ। श्रीलङ्का भने आफ्नो पहिलो खेलमा बङ्गलादेशसँग 1-0ले पराजित भएको थियो। र सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिकामा आगामी भदौ महिना तेस्रो ङिमदोर्जी शेर्पा स्मृति गोल्ड कप प्रतियोगिता हुने भएको छ। प्रथम गाउँपालिका अध्यक्ष स्वर्गीय ङिमदोर्जी शेर्पाको सम्झनामा तेस्रो स्मृति गोल्ड कप अन्तर्गत पालिका वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता आयोजना गरिएको छ। खुम्बु पासाङ लामो गाउँपालिका वडा नम्बर 5 मा हुने प्रतियोगिता आगामी भदौ 9 गतेदेखि सुरु भएर 11 गते सकिने आयोजकले जानकारी दिएको छ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक, 2 प्रतिशतले पनि ल्याएनन् ए प्लस। कंगोमा शान्ति मिसन विरुद्ध प्रदर्शन, नेपाली शान्ति सैनिक कार्यरत क्षेत्रमा आगजनी र लुटपाट। रामेछापको मन्थली नगरपालिका 11मा वर्षासँगै गत राति गएको पहिरोले 3 घर पुर्यो। उमाकुण्ड गाउँपालिका अध्यक्ष सुनुवारमाथि अनियमितताको आरोप। ओखलढुङ्गाको चिसङको गढीमा श्रीमानको कुटपिटबाट श्रीमतीको मृत्यु। फिलिपिन्सको उत्तरी टापुमा 7 रेक्टर स्केलको भूकम्प, भूकम्पमा परी 4 जनाको मृत्यु। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप पुरुष फुटबलमा नेपालले आज श्रीलङ्कासँग प्रतिस्पर्धा गर्ने। हवस् त, इन्टरनेट अनलाइन, फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ सन्ध्या।